शमूएलको दोस्रो पुस्तक अध्याय 22। दाऊदको भजन। जुन दिन परमप्रभुले दाऊदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरण स्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरे, मैले मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्कियो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्कियो। जलिरहेको आगोको भुङ्ग्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँध्यारो बादल उहाँका गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँका उपस्थितिको उज्ज्वलताबाट बिजुली निस्किगए, असिना र आगोको भुङ्ग्रो। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जयमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। परमप्रभुको हप्कीमा उहाँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुहरूबाट जो म भन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू म माथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग्ग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दीनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारीहरूलाई झुकाउनका निम्ति तपाईँको नजर तिनीहरूमाथि पर्छ। हे परमप्रभु, तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाक्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र?
हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ, स्वयं तपाई मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाई फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले नाश गरे, तिनीहरू संहार नहोउन्जेल म फर्किन। मैले तिनीहरूलाई खत्तम पारे, तिनीहरू फेरि उठ्न सकेनन्, तिनीहरू मेरा पाउमुनि लोटे। तपाईले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनुभयो, मेरा शत्रुहरूलाई तपाईले मेरा खुट्टामा झुकाउनुभयो। तपाईले मेरा शत्रुहरूलाई पिठ्यु फर्काएर भाग्न विवश पार्नुभयो र मेरा बैरीहरूलाई मैले संहार पारे। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। तिनीहरूले परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। भुइँको धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारे, गल्लीको हिलो झैँ मैले तिनीहरूलाई कुल्चे। मेरा मानिसहरूको आक्रमणबाट तपाईले मलाई छुट्याउनु भएको छ। तपाईले मलाई जाति जातिहरूका नेता हुनलाई जोगाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। विदेशीहरू दण्डवत गर्दै म कहाँ आउँछन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्, तिनीहरू आआफ्ना किल्लाहरूबाट डरले काम्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्। परमेश्वर मेरा चट्टान, मेरा उद्धारक उच्च होउन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईले मलाई छुटाउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईको प्रशंसा गर्नेछु र तपाईका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजाहरूलाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाऊद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचुक करुणा देखाउनुहुन्छ।
भजन सङ्ग्रहको पुस्तक भजन 18। परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा। सङ्गीत निर्देशकको निम्ति शत्रुहरू र शाऊलका हातबाट छुटकारा पाएकोमा दाउदको भजन। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेहेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्ग्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँधेरो बादल उहाँका गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँका उपस्थितिको उज्ज्वलताबाट असिना र बिजुलीसहित बादलहरू अघि बढे। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जायमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितरबितर पारिदिनुभयो।
अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू म माथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाईँ आफै शुद्धै देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दीनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहंकारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनुहुनेछ। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेट्टाएँ। तिनीहरू संहार नहुन्जेल म फर्किन। तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काएँ। तिनीहरू मेरा पाउमुनि लोटे। तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनुभयो। मेरा शत्रुहरूलाई तपाईँले मेरा खुट्टामा झुकाउनुभयो। तपाईँले मेरा शत्रुहरूलाई पिठ्यौँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुहरूलाई मैले संहार पारेँ। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफ दिनु भएन। बतासमा उड्ने धुलो जस्तो मैले तिनीहरूलाई धुलो पिठो पारेँ। गल्लीको हिलो झैँ मैले तिनीहरूलाई फालेँ। मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुटाउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूका नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू मेरो अघि निहुरिन्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्। तिनीहरू आफ्ना किल्लाहरूबाट डरले काम्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारक परमेश्वर उच्च होउन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो वशमा पारिदिनुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचुक करुणा देखाउनुहुन्छ।
शमूएलको दोस्रो पुस्तक अध्याय 23। दाऊदका आखिरी वचनहरू। दाऊदका आखिरी वचन यिनै हुन्। यिशैका छोरा दाऊदको बाणी यही हो, ती मानिसको बाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो, याकूबका परमेश्वरद्वारा अभिषिक्त राजा र इस्राएलका भजनहरू गाउनेको बाणी। परमप्रभुका आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। इस्राएलका परमेश्वर बोल्नुभयो, इस्राएलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ। त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ। त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। के मेरो घराना परमेश्वरसँग ठिक छैन र? के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र? के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनु हुने छैन र? अनि मेरो प्रत्येक इच्छा पूरा गर्नुहुने छैन र? तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिनुपर्छ, जसलाई हातले जम्मा पनि गरिँदैन। फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन। काँडाहरू जहाँ थुपारिन्छन् त्यहीँ जलाइन्छन्। दाऊदका वीर वीर मानिसहरू। दाऊदका वीर वीर मानिसहरूका नाउँ यिनै हुन्। पहिलो तहकमोनीबाटका योसब बस्सेबेत थिए। तीनजना वीर मध्येका मुख्य। तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा उनीहरू सबैलाई मारे। ती तीनजना वीर मध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा एलाजार थिए। तिनी दाऊदसित पासदम्मीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इस्राएलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भएर नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठूलो विजय दिनुभयो। त्यसपछि इस्राएलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलाजार कहाँ फर्केर आए। तिनीपछि हरारी आगीका छोरा सम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इस्राएलीहरूलाई खेदेर धपाए तब सम्मा त्यस खेतमा अडिएर बसे र त्यस खेतको रक्षा गरे अनि ती पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले फेरि ठूलो विजय दिनुभयो। कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरू मध्येका ती तीनजना वीरहरू अदुल्लामको ओडारमा दाऊद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाऊद गढीमा थिए अनि पलिस्तीको फौज बेतलेहेममा थियो। एक दिन दाऊदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेतलेहेमको मूल ढोकानेरको पानी खान पाए त हुने थियो। यसैले ती तीनजना वीरहरू पलिस्तीहरूका पंक्तिका बीचबाट छिरी गएर बेतलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाऊदलाई दिए। तर दाऊदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउनु नपरोस्। के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन्। ती तीनजनाका वीरताको काम यस्तै थियो। सरुयाहका छोरा योआबका भाइ अबिशै ती तीनजना माथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। यसैले ती तीनजना जस्तै तिनी प्रसिद्ध भए। के तिनलाई ती तीनजनालाई भन्दा ठूलो आदरले हेरिँदैन थियो र? तिनी तिनीहरूका कप्तान भए, तर ती तीनजना मध्ये तिनी गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका दुई उत्तम पुरुषहरूलाई मारेका थिए। अनि तिनले हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए। तिनले नै एकजना ठूलो आकारको एकजना मिश्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनायाह एउटा लाठो लिएर त्यस कहाँ गए र त्यस मिश्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसलाई मारे। यहोयादाका छोरा बनायाहका वीरताका काम यस्तै थिए। ती तीनजना वीरहरू जस्तै तिनी प्रसिद्ध थिए। तिनी ती 30 जना भन्दा अझ बढी प्रसिद्ध थिए, तर तिनी ती तीनजनामा गनिएनन्। दाऊदले तिनलाई आफ्नो अङ्गरक्षकको जिम्मा दिए। योआबका भाइ असाहेल ती 30 जना मध्येका यिनै हुन्।
बेतलेहेमका दोदैका छोरा एल्हानान, हरोदी सम्मा, हरोदी एलिका, पल्ती हेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबीएजेर, हुसाती मबुन्ने, अहोही सलमोन, नतोपाती महरै, नतोपाती बनहाका छोरा हेलेद र बेन्यामिनको गिबाका रिबैका छोरा इत्थै, पिरातोनी बनायाह, गासका खोल्साहरूका हिद्दै, अर्बाती अब्बी अल्बोन, बरहुमी अज्मावेत, सालबोनी एलिहाबा, यासेनका छोराहरू, हरारी सम्माका छोरा जोनाथन, हरारी सरारका छोरा अहिआम, माकाती आहसबैका छोरा एलिपेलेत, गिलोनी अहितोपेलका छोरा एलिआम, कर्मेलका हेस्रो अरबी पारै, सोबाका नातानका छोरा यिगाल, हग्रीका छोरा अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाहका छोरा योआबका हतियार बोक्ने थिए, यित्री इरा, यित्री गारेब, सरहित्ती उरियाह, सबै जम्मा 37 जना थिए। शमूएलको दोस्रो पुस्तक अध्याय 24। जनगणना र त्यसको दण्ड। फेरि परमप्रभुको क्रोध इस्राएलीहरूमाथि दन्कियो अनि उहाँले दाऊदलाई तिनीहरूका विरुद्धमा सुर्याउनुभयो र तिनलाई इस्राएल र यहूदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसै कारण दाऊदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बेर्सेबासम्म इस्राएलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको संख्या तिनी कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदेऊन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इस्राएलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुबाट निस्के। तिनीहरूले यर्दन पार गरे र अरोएर नेरका दक्षिणपट्टिको खोलामा पाल टाँगे, गाद भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलाद र तातिम होदसी अनि दान यानमा र सिदोनको फेरो मारे। तिनीहरू टुरोसको गढीसम्म गए र हिब्बी र कनानीहरूका सबै सहरहरूमा गए। त्यसपछि यहूदाको नेगेब भनिने दक्षिण देशको बेर्सेबामा गए। तिनीहरूले जम्मै देश छिचले अनि 9 महिना 20 दिनपछि यरूशलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा संख्या राजालाई यसरी बताइदिए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इस्राएलमा 8 लाख र यहूदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाऊदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। म साह्रै मूर्ख भए। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बीचमा परमप्रभुको वचन दाऊदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाऊदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै म तँमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोऱ्याएर दाऊदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाब लानुपर्छ सो भन्नुहोस्। तब दाऊदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु। हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इस्राएलभरि परमप्रभुले रूढी पठाइदिनुभयो र दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरूशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यनाश गर्नदेखि परमप्रभुको मन बदलियो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए? तपाईको हात म र मेरो घरानामाथि परोस्। दाउदको वेदी। त्यही दिन गाद दाउद कहाँ आएर तिनलाई भने, गएर यबूसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभए झैँ दाउद माथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो? दाउदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरौनाले दाउदलाई भने, बिन्ती छ हजुर, त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होम बलिको निम्ति म कहाँ गोरुहरू र दाउराको निम्ति तिनका जुवा र दाइँ गर्ने काठहरू छन्। अरौनाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इस्राएलमा चलेको रूढी थामियो।